अस्थायी कर्मचारीहरूलाई पनि स्थायी कर्मचारीहरूलाई जस्तै सहुलियतहरू दिनुपर्छ। 9 नम्बर, श्रमिकहरूको बोनसको निर्धारित मात्रा आजको डिस्कस त्यसमा निर्धारित छ। चिया बगानमा तपाईँलाई थाहा छ, 104 दिने, 105 दिने बन्दले धेरैभन्दा धेरै क्षति भएको छ। अनि सरकारी कर्मचारी, बेसरकारी कर्मचारी सबैलाई सरकारले त्यसको कम्पन्सेसन
स्टेक होल्डर हो, उहाँलाई धन्यवाद जनाउँछु। अब चिया श्रमिकहरूको पक्षबाट डिडिसी केएमयुको पक्षमा रेजिना चामलिङले यस प्रस्तावलाई समर्थन गरेर दुई शब्द राख्नु।
डायसमा बस्नुभएका सम्पूर्ण जोइन्ट फोरमका नेतृत्ववृन्द, साथै विभिन्न युनियनबाट आउनुभएका मेरा प्यारा साथी, जुन स्ट्राइक छ त्यो अरू कसैको निम्ति नभएर हामी खटिखाने मजदुरहरू र हामी दलित र शोषित पक्षको निम्ति भएको हुनाले हामी यसमा म दार्जिलिङ डिस्ट्रिक्ट चिया कमान मजदुर युनियन डिडिसी केएमयुको पक्षबाट जोरदार समर्थन जनाउँदछु। धन्यवाद।
सभापतिको अनुमति लिँदै साथै यहाँ जति पनि आउनुभएका सम्पूर्ण हाम्रो श्रमिक वर्गहरू, साथै उपस्थित हुनुभएको सम्पूर्ण प्यारा दाजुभाइ दिदीबहिनीहरूलाई हार्दिक अभिनन्दन। यसलाई कदमहरू उठाएर लगिरहेको छ। मलाई यस्तो लाग्छ, यहाँनिर जब 1958 सालमा बनिएको एक्ट अनुसार दुईवटा एक्टहरूमा एउटा चाहिँ लागू गरिरहेको देख्दैछु म यहाँनिर, जुन चाहिँ
ल्याएको कारण आज यो जम्मै कुराहरू हामीले उजागर गर्नुको लागि आज यो एउटा कन्भेन्सन गरिएको हो। र हामी 8 तारिक, 9 तारिक जनवरी स्ट्राइकमा जान्छौँ जाँदैनौँ, त्यो विषयहरूलाई लिएर पनि हामी आज तपाईँहरूलाई कति कुराहरू बताउनेछौँ। किनभने आज हेर्नुहोस्, निर्माण कर्मचारीहरू जसले सिमेन्टको काम गर्छ, जसले काठ मिस्त्री भयो, रडहरू चलाएर जुन चाहिँ बिल्डिङको कामहरू गर्छ, उहाँहरूको पनि समस्या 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 छ। जति पनि चियाबारीमा काम गर्छ, चियाबारीमा बस्ने श्रमिकहरूको झन् आजसम्म आफू बसेको घर आफ्नो नाममा छैन, आफूले कमाएर राखेको भस्मे बारी, अलैँची बारी, अम्लिसो बारी आफ्नो नाममा छैन। आज यहाँदेखिको विडम्बना के हुनसक्छ? आफ्नै जग्गामा आफूले एउटा टोइलेट भरि बनाउनु नसक्ने अवस्था आज श्रमिकहरूको छ। त्यही माथि पनि
इन्क्लुड गरेर विभिन्न जुन प्रकारको दार्जिलिङ पहाडमा not only the tea industry, hotel सेक्टरदेखि लिएर दोकानहरूदेखि लिएर ब्याङ्कदेखि लिएर अस्थायी कर्मचारीदेखि विभिन्न क्षेत्रमा जुन प्रकारको समस्याहरू आज हाम्रो अगाडि छ, जुन विषयहरू हाम्रो अगाडि छ, यो सबै विषयहरूलाई लिएर यो नेसनल एजेन्डाभित्र जुन 12वटा एजेन्डामा हाम्रो समस्याहरूलाई पनि त्यहाँनिर समावेश गराएर जुन प्रकारले जोइन्ट फोरमले काम गर्ने जुन निर्णय लिएको छ, यस निर्णयलाई हामी सहृदय समर्थन जनाउँछौँ। साथै उहाँहरूलाई दुई चारवटा सुझाव, दार्जिलिङ पहाडमा यो 12वटा सूत्री मागमा पहाडको जुन समस्याहरूलाई इन्भल्भ गराएर जुन प्रकारले कार्यक्रम गर्नुहुन्छ, त्यो विषयमा सम्पूर्ण नेतृत्ववृन्दसित एकदम गम्भीरताको साथ चर्चा गरियोस्, ताकि यहाँको भोलि गएर भर्खर भर्खर एउटा लाइफ लाइनमा आउँदै गरेको, ट्र्याकमा आउँदै गरेको जुन हाम्रो स्थिति छ त्यो फेरि बिग्रेर नजाओस्।
छ भन्नुको लागि, समर्थन जनाउनुको लागि चाहिँ आज हामीले यो कन्भेन्सन गरेको हो। र यहाँबाट हामीले यही भन्न खोजेको, सम्पूर्ण चिया श्रमिकहरूको मात्रै समस्या नभएर आज यहाँनिर एलआइसीमा काम गर्ने, पोस्ट अफिस, ब्याङ्कमा, विभिन्न सरकारी जुन जुन कर्मचारीहरू छ, हस्पिटलमा जुन प्रकारको आज 1500मा काम गर्नु परिरहेको छ हस्पिटलमा जति पनि छ, उहाँहरूलाई पनि किन चाहिँ आज एक लेभलको एउटै दर्जामा ल्याएर एउटै सम्मान अधिकार दिएर एक जग्गामा ल्याउनु पर्ने कुराहरूलाई लिएर चाहिँ आज हामीले जुन चाहिँ जति पनि जे जे समस्या छ त्यो समस्याहरूलाई एक जग्गामा ल्याउनुपर्छ, लिएर चाहिँ हामी पनि अगाडि बढ्नुको लागि हामीले पनि यो भारतव्यापी जुन चाहिँ आन्दोलन छ यसलाई हामीले जुन चाहिँ मजदुर विरोधी जुन चाहिँ एउटा जुन बीजेपी सरकारले जुन चाहिँ नीति अपनाउँदैछ यसको विरोध गर्नुको लागि जुन चाहिँ सेन्ट्रल ट्रेड युनियनहरूले जुन चाहिँ कदम चालेको छ त्यसलाई हाम्रो पूर्ण समर्थन जनाउनलाई आज जोइन्ट फोरमले यो आज मिटिङ बोलाएको हो। चर्चा हामी व्यापक रूपमा हामी सम्पूर्ण चियाबारीदेखि लिएर ब्याङ्क कर्मचारी सबैलाई हामी एउटा निवेदन गर्छौँ र 8 र 9 तारिकको लागि हामी सहयोग माग्नुको लागि हामी भोलिदेखि चाहिँ हामी सम्पूर्ण चियाबारी, उलेन बगान, सिन्कोना बगानदेखि लिएर सबै सबै डिपार्टमेन्टहरूमा हामी गएर हामी अपिल गरेको छौँ।
होइन, तपाईँले भन्नुभयो।
एकदम हाम्रो पूर्ण समर्थन चाहिँ छ। त्यही कारणले गर्दामा हामी किनभने 105 दिनको जुन चाहिँ पहाड बन्दले हाम्रो मान्छेहरू तर्सेका छन् र त्यसले गर्दामा आज जुन प्रकारको हामी बेफुजुलको जतिवटा पनि कार्यक्रमहरू भयो होइन, त्यो कार्यक्रमलाई लिएर हामीले 105 दिन जुन चाहिँ एउटा बन्दमा हामी सहभागिता भयौँ भने आज यो त हाम्रो पेटको लागि हो नि त, आज हाम्रो समस्याको लागि हो नि त। आज 1500 हस्पिटलमा काम गर्ने जति पनि छ आज त्यहाँनिर यति साह्रो दुःखदायी छ त्यो कर्मचारीहरूलाई जुन भाइ बहिनीहरूले दाजुभाइहरूले काम गर्छ उहाँहरूलाई आज 1500 रुपियाँ, 1500 रुपियाँमा आज के हुन्छ हौ?
उताबाट यसो लानुहोस् न, यहाँ छ।
आज कुन चाहिँ आज महँगाइ हेर्नुहोस्, आज एउटा ग्यास आज 1290 रुपियाँ, आज त्यसमा सब्सिडी कति पस्छ के पस्छ, त्यो सब्सिडी पस्छ पस्दैन त्यो कति मान्छेलाई थाहा पनि छैन। आज कमान बस्तीको मान्छेहरूमा कतिजनाकोमा अब त्यो सब्सिडी पसेको पनि छैन। आज जुन प्रकारको महँगाइ छ, जुन प्रकारको महँगाइलाई हेरेर जुन प्रकारको आज छ, आज जुन चाहिँ हामीले पेन्सनको कुराहरू गर्दैछौँ, आज मजदुरहरूले आज 700 रुपियाँ पेन्सन पाउँछ कमानमा। आज त्यो 700 रुपियाँ पेन्सन ल्याउनु लागि अब 60 वर्ष 58 वर्ष पुगेर रिटायर भएको कर्मचारी हुन्छ, उहाँ त एकजना मात्रै आएर त लानु सक्नु हुँदैन नि त, उहाँ त दुईजना आउनु पऱ्यो, आउँदाखेरि 4-5 हजार रुपियाँ खर्च हुन्छ भने 200 रुपियाँ पेन्सन, यो पनि पेन्सन हो। त्यसले गर्दामा कमसेकम पनि 3000 नभनेको पनि 6000 रुपियाँ पेन्सन हुनुपर्छ भन्ने हाम्रो माग रहेको छ। यहाँ बसेर स्ट्राइक भन्नु त मिलेन नि, जुन प्रकारले पहिला पनि त्यो भएको छ नि त्यहाँनिर धेरैवटा त्यस्तो खालके आज जुन प्रकारको यो बिना रणनीतिको आन्दोलन भएकोले गर्दामा आज पहाडले दुःख पाएको, यो समस्या भएको कारण यो हो। त्यसले गर्दामा हामी चाहन्छौँ, हामी पहिला चाहिँ हामी हाम्रो श्रमिकहरूलाई, हामी जति पनि हाम्रो पहाडवासीहरू छ उहाँहरूसँग हामी सम्पर्कमा गएर मात्रै हामी लास्ट आवरमा आएर हामी के गर्नुपर्छ, हामी हाम्रो समर्थन पूर्ण रूपले छ। हामीले एकदमै हाम्रो मेन्टली हामी प्रिपेयर भइसकेको छ हामी के गर्नुपर्छ भन्ने कुरा। र त्यसले गर्दा म यस कुरामा उहाँले पनि धेरै।
यो कन्भेन्सन हामी जोइन्ट फोरमसँग विभिन्न फेडरेसनहरू पनि एकसाथमा हामी यो कन्भेन्सन गर्दैछौँ र यो कन्भेन्सनमा मूल कुरा हो 12 पोइन्ट्स, 12 पोइन्ट्स हाम्रो कर्मसूची। अल इन्डियामा 10वटा ट्रेड युनियन र फेडरेसन, डिफेन्स, एलआइसी, ब्याङ्क, बिमा र बिएसएनएल, अरू अरू सेक्टर, रेल, समस्त सेक्टरहरूले पनि यसलाई समर्थन गर्दैछ। र यो समर्थन मूल रूपमा हुन्छ मजदुर विरोधी, जनता विरोधी जुन अहिले नयाँ कानुन लागू गर्दैछ त्यसको विरोध। प्राइस राइज सबभन्दा ठुलो, अहिले चिजबिजको दाम जहाँ बढेर पुग्दैछ, बेरोजगारी, अहिले डिजिटल इन्डियाको नाममा रासन कार्ड निकाल्यो, तर आज डिजिटल रासन कार्डले कमसेकम 3 करोड जनतालाई रासन व्यवस्थादेखि बाहिर राख्यो। साथसाथै अहिले अब जुन प्रकारले नयाँ इन्भेस्टमेन्ट 2200 वर्ष अगाडि अङ्ग्रेज यहाँनिर सब शक्ति लिएर आएको थियो, अहिले मान्छे बोकेर जहाजको जहाज नआए पनि इकोनोमी आउँदैछ। अहिले फरेन डाइरेक्ट इन्भेस्टमेन्ट लिएर अहिले डिफेन्स जस्तो जग्गामा पनि, सेन्सिटिभ जग्गामा पनि अहिले अमेरिकाले त्यसलाई हस्तक्षेप गर्दैछ होइन। अहिले नोटबन्दी ठुलो डङ्का पिट्यो, 1000 र 50, 100को र 1000, 500 र 1000को नोट बातिल गर्यो, जिएसटी लागू गर्यो, त्यो सबैले इकोनोमी सबभन्दा दुर्बल बनायो। अहिले कमसेकम 2.5 करोड बिजनेस ठप्प भयो। सानो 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 दोकानदारहरू अहिले जिएसटीले गर्दा नगरे पनि हुन्छ र यो डाइरेक्ट हाम्रो पेटमा अहिले गऱ्यो लात मार्ने काम गर्यो यो सरकार आएर। तर अब सानो सानो खुद्राहरूको सियो बेच्नु धरी अहिले विदेशी कम्पनीहरू पस्यो। तपाईँहरू हेर्नुहुँदैछ त्यो दीपावलीमा बाल्ने दियोधरि अहिले बाहिरबाट आउनु थाल्यो। र यो घरेलु उद्योगमा जुन बाहिर फरेन इन्भेस्टमेन्ट लिएर देशको सानसानो उद्योग धन्दालाई बन्द गराउने, जसले इकोनोमीलाई नष्ट गर्ने, यसले इकोनोमीसँगै 4 करोड जनतालाई बेरोजगार पार्यो। र यो इस्युहरू हाम्रो लागि प्रधान इस्यु हो। यो साथसाथै अहिले चिया बगानको यो इस्युहरू हामीले 20% बोनसको सिलिङ तोड्नु भनेको छौँ। मिनिमम 6000 रुपियाँ बोनसको व्यवस्था हुनुपर्छ भनेको छौँ। साथसाथै अहिले रेल, बिमा इत्यादिमा privatization, equal pay for equal work for equal pay 26 October 2016मा माननीय सुप्रिम कोर्टले भनेको थियो। तर अहिले एउटा सरकारी ड्राइभरले, एउटै डिपार्टमेन्टमा सरकारी ड्राइभरले 25-26 हजार पाउँछ, तर तिनै प्राइभेट ड्राइभर लिएको हुन्छ, उसलाई 7-8 हजार दिन्छ। यो कामको डिफरेन्सेस, एउटै काम हो। अहिले हस्पिटलको कुरा आयो, एउटै काम नर्सहरूले पनि त्यही काम गर्छ, एउटा क्याजुअलले पनि के अरे कन्टिजेन्सी वर्क एकसाथमा गर्दैछौँ। हामी यहाँको हाम्रो 6वटा ट्रेड युनियन त्यसलाई समर्थन गर्छौँ र जनताकोमा व्यापक जान्छौँ। र यो स्ट्राइक र पोलिटिकल स्ट्राइकमा भिन्नता हुन्छ। यो हामी वर्करहरूले आफै गर्ने स्ट्राइक हो।